यो नयाँ मोडल J530 मोडलको चाहिँ म अहिले टच डिस्प्ले चेन्ज गर्न लागिरहेको छु। त्यसको लागि चाहिँ यो चाहिँ पुरै ड्यामेज भइसकेको थियो र पहिल्यै भर्खर निकालिसकेको थियो। त्यसको लागि चाहिँ त्यो गर्नु भने मैले फर्स्टमा चाहिँ अब यो मैले सबै निकालेर यहाँ बाहिर राखिसकेको छु। यो सबै बाहिर आइसकेको छ, यो यसको टचहरू सबै निकालिसकेको छु। अब यसमा चाहिँ हामीले सर्वप्रथम चाहिँ अब हामीले यसको लागि चाहिँ अब यहाँनिर अब यो सुपर ग्लुले छेउछेउ सबै हाल्छौँ हामी। यो सुपर ग्लुले पुरै लिचिक बनाउँछौँ हुने गरी यो पुरै हामीले सुपर ग्लु हाल्छौँ। सुपर ग्लु हालिसकेपछि यो छेउछेउ साइडमा यो सुपर ग्लु हाल्छौँ यता यता करेक्टली। सुपर ग्लु हालेर चाहिँ अब हामीले यसलाई चाहिँ अड्काउँछौँ। अब यो सुपर ग्लु हालिसकेपछि अब हामीले टक्कसितले अब यसको लागि चाहिँ अब हामीले अब यहाँ चाहिँ अब यो चाहिँ अब यो हो त्यसको टच। अब यो टच र डिस्प्ले चाहिँ एट्याच हुन्छ। यो एट्याच भए पनि अब हामीले त्यसलाई चाहिँ अब चाहिँ यहाँ एउटा प्लास्टिक हुन्छ, यो प्लास्टिक पत्ताहरू निकालिदिन्छौँ। निकालिसकेपछि यसलाई हामीले चाहिँ अब यसलाई यसरी जोड्छौँ हामीले। एकदमै यो चेकिङ भइसकेको हो। यो हाम्रो यहाँ अड्काउँछौँ यसलाई। यो अलिकति यहाँ अड्काउँछौँ हामीले। यो अड्काइसक्यो त बिस्तारै राख्छौँ हामी। यो बिस्तारै आइसकेपछि टक्कसित हामीले यसलाई बिस्तारै सुपर ग्लु हालेर J5 prime हो यो। हेर्नुहोस्, J5 प्राइमको चाहिँ हामीले चाहिँ अब अहिले डिस्प्ले चेन्ज गऱ्यौँ। चेन्ज गरेपछि अब यसलाई हामीले केही गर्दैनौँ। यसलाई टक्क यसरी चाहिँ एउटा खिच्छौँ यसलाई र अर्को साइडबाट नि यसलाई खिचेर हामीले रबर लाउँछौँ। रबर लाउँछौँ। रबर लगाइसकेपछि अब यसलाई हामीले यतापट्टि नि रबरले कस्छौँ। लाइट हो, यसलाई रबरले कस्छौँ। यो साइडबाट नि हामीले यसलाई रबरले कस्यौँ। यो चाहिँ एकदमै बिकियर गरेर हाल्नुपर्छ। यसले चाहिँ धेरै डिस्प्लेहरू नि यतिखेर यो फिटिङ एकदमै राम्रो फिटिङ हुनुपर्छ। र यस्तो भइसकेपछि हामीले J5 प्राइमको
यता किन आउनु र अब? अनि पैसा छैन अरे भन्ने कुरो सुनेको थिएँ। अनि किन पशुतिर आउनु त भयो भने शुक्रबार।
J5 प्राइमको चाहिँ हामीले डिस्प्ले चेन्ज गरेर ल J5 प्राइमको चाहिँ डिस्प्ले चेन्ज भएको छ। हामीले कम्तीमा नि 5 मिनटमा चाहिँ हामीले J5 प्राइमको चाहिँ हामीले डिस्प्ले चेन्ज गरेर रेडी बनाएर रेडी भयो। अब यो अब चाहिँ यो रेडी भएको छ।
भोलि पर्सि आइहाल्नु त।
अब यसरी नै हामी 5-5 मिनटमा चाहिँ हामीले चाहिँ यो कुनै पनि मोबाइलको टच डिस्प्लेहरू चेन्ज गर्न सक्छौँ।
धेरमा 5 मिनट र 10 मिनटभित्रमा चाहिँ अहिलेको नयाँ आएको मोबाइलहरू चाहिँ होइन, तर उनीहरू चाहिँ कुनै पनि मोबाइलहरू चाहिँ सेन्सिटिभ हुन्छ, उनीहरू चाहिँ होइन टच डिस्प्ले जोगाउनु पर्ने खोल्न टाइम चाहिँ यदि हाम्रो जोड्ने नै हो भने 5 मिनटभित्र नै सबै जोड्न सक्छौँ भन्ने कुरा। हस् त, धन्यवाद। ल।